नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज लगानी गर्नु अघि ब्लु चिप कम्पनी कसरी चिन्ने त, नेप्सेमा सूचीकृत के सबै स्टकहरू ब्लु चिप मान्न सकिन्छ त, यही सम्बन्धी भिडियो रहेको छ। भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलोसँग प्राप्त हुन सक्नेछ। लगानी गर्नका लागि ब्लु चिप कम्पनीहरू कुन कुन हो र ब्लु चिप भनेको के हो भन्ने कुराहरू जानकारी हुन आवश्यक रहेको छ। ब्लु चिप नेपाली सेयर मार्केटमा मात्र नभएर विश्व सेयर मार्केटमा पनि ब्लु चिपको यो शब्द भने निकै महत्त्व गहन रूपमा विषयमा अध्ययन गर्नुपर्ने यो टपिक रहेको छ। ब्लु चिप भन्ने शब्द प्रायहरू वित्तीय रूपमा मजबुत, स्थिर, दीर्घकालीन रूपमा भरपर्दो कम्पनीहरूलाई प्रयोग गर्ने गरिन्छ। यस्ता कम्पनीहरूको बजारमा सङ्कट आएको बेलामा पनि लगानीकर्तालाई भरपर्दो प्रतिफलहरू दिन सक्छन्। अमेरिकाबाट सुरुवात भएको यो संज्ञा अहिले विश्वका स्टक मार्केट, स्टक बजारहरूमा निकै लोकप्रिय बन्दै गएको छ। विकसित देशहरू अर्थात् अमेरिकाहरू भयो, युरोपियन कन्ट्रीहरू भयो, जापान भयो, चाइना, इन्डिया जस्ता कम्पनीहरूमा पनि ब्लु चिप कम्पनीहरू कुन हो र ब्लु चिप कम्पनीमा चाहिँ अनि लगानी गर्नेहरू दिनानुदिन बढिरहेका हुन्छन्। विकसित देशका एक्सचेन्जहरूमा ब्लु चिप कम्पनीहरूको वर्गीकरणहरू गरेर छुट्टै सूचाङ्क बनाएको हुन्छ। त्यसैगरी नेपालमा पनि नेप्सेमा 30 सञ्चालनमा ल्याउने, नेप्से 30 सञ्चालनमा ल्याउने तयारी गरिएको थियो, तर यो प्रक्रिया बिचैमा रोकिएको छ। विश्व बजारमा यस्ता कम्पनीहरू छुट्याउनका लागि बजारको पुँजीकरण, लाभांशको इतिहास, आम्दानीको स्थिरता, वित्तीय सूचकाङ्क लगायतका कम्पनीको छवि पनि हेरिन्छ। तर नेपालमा ब्लु चिप निर्धारण गर्ने विधि अझै संस्थागत रूपमा तय हुन सकेको छैन। यो एउटा दुखद पक्ष हो। यद्यपि यदि नियामक निकायहरूले ब्लु चिप कम्पनीहरूलाई स्पष्ट रूपमा चिनाउने मापदण्ड तय गरे भने लगानीकर्तालाई अझ सजिलो हुने देखिन्थ्यो। तर माथिका मापदण्डलाई मूल्याङ्कन गरेर मात्र लगानीकर्ताले आफू अनुकूल सुरक्षित कम्पनी छान्न भने सक्छन्। ब्लु चिप कम्पनीहरूको गुणहरू के के रहेका छन् त? विश्लेषकको अनुसार कुनै पनि कम्पनीलाई ब्लु चिप मान्नका लागि केही आधारभूत मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ। नेपालको कन्टेन्टमा हेर्ने हो भने नेपाल नियामक निकाय नेपाल धितोपत्र बोर्ड तथा नेप्सेले अझै ब्लु चिप कम्पनीको औपचारिक वर्गीकरण गरेको छैनन्। तर लगानीकर्ताले अन्तर्राष्ट्रिय अभ्यास र मापदण्ड अनुसार आधार मान्ने र प्रयोग गर्दै आएको स्वविवेकले ब्लु चिप कम्पनीहरू छुट्याउने सक्छन्। यस्तै ब्लु चिप कम्पनीको उच्च लाभांश दर, स्थिर आम्दानी हुन्छ, धेरै वर्षसम्म निरन्तर नाफा कमाएर लाभांशहरू वितरण गर्ने गरेको कम्पनीलाई पनि यस सूचीमा राखिन्छ। साथै सूचीकृत सेक्टरलाई लिड गर्ने खालको स्टकहरू हुनुपर्छ। वित्तीय अवस्थामा स्वस्थ हुनुपर्छ। कम ऋण, उच्च नगद प्रवाह, मजबुत ब्यालेन्स सिटहरू भएको कम्पनीहरूलाई प्राथमिकतामा दिइन्छ। साथै कम्पनीहरू लगानीकर्ताहरूको दीर्घकालीन विश्वास कायम हुनुलाई पनि आवश्यक रहेको हुन्छ। यता सेयर बजारका विश्लेषकहरूले भने लाभांश क्षमता भएका वित्तीय अवस्था मजबुत भएको र समयमै साधारण सभा सम्पन्न गर्ने र प्रति सेयर नेटवर्थ अङ्कित मूल्यभन्दा धेरै भएको र बढ्दो व्यापार तथा कम्पनीहरूको ब्लु चिप मान्न सकिने बताउँछन्। यद्यपि यही विधिबाट मात्रै ब्लु चिप छुट्याउन भने सकिने भने हुन्न। तर समग्रमा राम्रो वित्तीय अवस्था भएका कम्पनीहरू ब्लु चिप कम्पनीहरू मान्न सकिन्छ। यसो त नेप्सेले पनि ब्लु चिप कम्पनीहरूको वर्गीकरण गरेर नयाँ इन्डेक्स बनाउने भनेको थियो, तर त्यो प्रक्रिया अहिले बिचैमै रोकिएको छ। ब्लु चिप कम्पनीको ताज कायम गरेका केही कम्पनीहरूको बारे चर्चा गरौँ। नेपाल टेलिकम, Everest Bank, Standard Chartered Bank, Unilever Nepal जस्ता कम्पनीहरू पहिलेदेखि नै ब्लु चिप कम्पनीको सूचीमा रहेका छन्। यिनीहरूको लाभांश इतिहास, यिनीहरूको बोनस सेयरको इतिहास, यिनीहरूको नगद प्रवाह निकै राम्रो रहेको छ। नबिल, चिलिमे, बुटवल पावर, नेपाल लाइफ जस्ता कम्पनीहरूको आकर्षणहरू कम भएको छ, तर यी कम्पनीहरू पनि ब्लु चिप कम्पनी नै हुन्। अहिले हिमालयन रिइन्सुरेन्स, सास ऊर्जा, सिडिबी होल्डिङ जस्ता कम्पनीहरू लगानीकर्ताले ब्लु चिप भन्ने गरेका छन्। Shikhar insurance, Neko insurance, Nepal life insurance, NICS Nepal, Shivam cement, छिमेकी लघुवित्त, साना किसान लघुवित्त, युनिलिभर, बोटल्स नेपाल लगायतका कम्पनी सबल कम्पनीको सूचीहरूमा पर्दछन्। यी कम्पनीहरू केही सबल कम्पनीहरूको प्रतिनिधिको नाम मात्रहरू हुन्। यसबाहेक पनि अरू थुप्रै कम्पनीहरू सबल रहेको कम्पनीहरूले पनि नेप्सेमा सूचीकृत रहेका छन्। यस सूचीमा लाभांश क्षमता भएका, बिजनेस ग्रोथ र राम्रो वित्तीय अवस्था भएका कम्पनीहरूलाई पनि मान्न सकिन्छ। यद्यपि ती कम्पनीहरू बाहेकका अन्य कम्पनीहरू सबै कम्पनीहरू खराब हुन् भन्ने होइन, तर तुलनात्मक रूपमा अन्य कम्पनीहरूको हिसाबले हेर्ने हो भने यी कम्पनीहरू निकै राम्रा राम्रा कम्पनीहरू मान्न सकिन्छ। त्यो ब्लु चिप स्टकको बारेमा कुराकानी गर्नुपर्दाखेरि Nepal Telecom, Global IME Bank Limited, Everest Bank Limited, SBI Bank Limited, Nabil Bank Limited, Terhathum hydropower, Sarvottam र जीवन विकास लघु वित्त, साहस ऊर्जा र शिवम सिमेन्ट, बोटल्स तराई जस्ता कम्पनीहरू रहेका छन्। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नछुट्नुहोस्। धन्यवाद।